चाहिँ सुकिया साग र भात, साग भात खाना।
सुकिया सागको तरकारी र भात आजको हाम्रो खाजा, ए बिहानको खाना। हेलो गाइस, गुड मर्निङ। आज हाम्रो यो नयाँ भ्लगमा चाहिँ हामी आज के बनाउँदैछौँ भने सुकेको सागलाई आलु मिसाएर अब तरकारी बनाउँदैछौँ। यो चाहिँ सुकेको साग हो, सिजनमा सुकाएर राखेको। अब यसमा चाहिँ आलु राखेर अब हामी यहाँ तरकारी बनाउँदैछौँ। यसको हेर्दै जानु होला कस्तो बन्छ। यो चाहिँ सुकेको साग भयो। यो आलु राखेर अलिअलि पिरो पिरो बनाएर, यो आलु राखेर अलिअलि पिरो पिरो गोलभेडा सोलभेडा राखेर हामी बनाउँदैछौँ। कस्तो हुन्छ सुकेको सागको तरकारी? कस्तो हुन्छ त सुकेको सागको तरकारी?
मिठो हुन्छ,
मिठो हुन्छ? ल मिठो हुन्छ। अहिले हेरौँ, बनाइ हेरौँ कस्तो हुन्छ खाँदाखेरि, खाएपछि थाहा हुन्छ।
खाएपछि थाहा हुन्छ।
ल ठिकै छ, हेरौँ। ल बनाउन सुरु गर्दैछौँ हामी चाहिँ। अब हामी यहाँ साग पखाल्दैछौँ, सुकेको साग। अलि भिज्दै आएपछि त हरिहरियो हुँदै आयो।
पखालको तातो पानीमा एकछिन उ गऱ्यो भने, घोलायो भने
त्यही त, अब एकछिन अब पखालेर पकाउनलाई तयार हुँदैछ।
पड्किन्छ कि
साग हालियो। अब हाम्रो कस्तो हुन्छ ट्राई गरौँ। सुकेको साग मिठै हुन्छ होला।
मिठै होला।
अब अदुवा लसुनहरू मरमसला हालिहाल्यो।
एकछिन मजाले भुट्नुपर्छ।
अब मजाले भुटिने हो।
सानो
खै कस्तो भएछ हाम्रो सुकिया साग र आलु? पाकेको छैन? पाकिसक्यो होला।
आलु
अहिलेको आलु अब यस्तै हो, सानो पाकेको छ मजाले।
छ, खुर्खार गऱ्यो अलिअलि।
अलिअलि खुड्नु, धेरै नखुड्नु।
अहिलेको आलु चाँडै पाक्दैन, किन फुट्यो भने राम्रो होइन।
ए खुड्यो भने भात खानलाई त अलिक उनी भए ठिक हुन्छ। अनि आफ्नो आफ्नो टेस्ट हो होइन। मलाई चाहिँ खासै त्यो मन पर्दैन।
त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्छ।
भयो भयो। यो फिल्टरमा हाल्नलाई पानी।
फिल्टरमा हालेर
अब खाऊँ न त कस्तो भएछ खै हेरौँ। दामी भइहाल्छ नि हेर्दाखेरि चाहिँ गुन्द्रुक गुन्द्रुक जस्तो। स्वाद चाहिँ कस्तो छ अलिकति प्रयोग गरौँ अनिखेरि।
अनि अन्त
है ल आजको हाम्रो सुकिया साग र भात, सुकिया सागको तरकारी र भात चाहिँ कस्तो हुन्छ? मिठो त मिठो हुन्छ, हेर्दा त मिठो जस्तो छ।
हेर्दा त है अब खाँदा
खै कस्तो भएछ त हेर्दाखेरि त लुक्स त दामी छ होइन, लुक्स लाइक एम्मी टेस्टी के के भने जस्तो छ होइन।
हेर्दाखेरि त सुप सुप लाग्छ।
अब कस्तो चाहिँ बनेछ, खाँदा पनि मिठो हुन्छ नि, किन नहुनु।
खाँदा चाहिँ कस्तो छ, अदुवाको बास्ना छ। खुर्सानी
है ल आजको हाम्रो सुकिया सागको तरकारी भात, साइडमा करेलाको अचार, अनि चाहियो के भन्दाखेरि अब अकबरे।
खाना चाहिँ राखेँ।
अब चाहियो अकबरे गाइज। आज हाम्रो चाहिँ सुकिया सागको तरकारी र भात छ। अब अकबरे चाहियो नि त, अकबरे त चाहियो।
अब म खान्छु, खाइहाल्छ। अब भएन त
अकबरे भएन त भात खाएको स्वादै लाग्दैन, पिरो करेक्क टोक्दाखेरि खाइन्छ।
लाग्दैन। सिँगै खाइन्छ होला है,
सिँगै नखाए दिउँसोलाई राखौँला नि,
सिँगै टोक्नु मजा आउँछ कि।
त्यही त होइन, नखाए दिउँसोलाई राखौँला नि है।
ल ठिक छ। अलिकति मही पनि बाँकी रहेछ त, अलिअलि मही पनि बाँकी रहेछ।
मही छ।
ए मही हिजोको मही होला, यसलाई तलौँ, यो तलौँ, यो चलाउँ। कस्तो भएछ त हाम्रो आज सुकिया सागको तरकारी, आलुको भात, आलु र भात मिठो भएछ त, मिठो हो र।
मिठो छ। एकदमै।
ल ल खाऊँ ल। मिठो कि साह्रै मिठो?
साह्रै मिठो।
साह्रै मिठो। ल ठिक छ। ल यो सुकिया सागको तरकारीको भात पनि आजको यस्तै भयो। यहाँ सेलायो होला, म नि खान्छु अब।
खाइज खाइज।
मिठो भएको छ है, खान्छु ल।
करेलाको अचार त झन्।
करेलाको चाहिँ झन् मिठो भएको छ। ल यो बिहानको छोटो मिठो यो साग भातको भ्लगलाई चाहिँ अब यहीँ एन्ड गरेँ। ल गाइजहरू, यसो हेर्ने लाइक सब्सक्राइब सेयर गरिदिनु होला। अब नयाँ नयाँ भ्लगमा अर्को भ्लगहरू कन्टिन्यू आउँदै आउँछ, हेर्दै जानु होला, सब्सक्राइब गर्नु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सबैभन्दा ठुलो कुरो लाइक पनि गरिदिनु होला।
अँ।
हस् त है त, हस्, thank you, by.